अब खुसी यस्तो हुन्छ, खुसी आफूभित्र हुन्छ। हामीलाई यो काम गर्नु पाउँदा त धेरै खुसी लाग्छ होइन, किनभने हामी यो प्रोफेसनमा अरूको लागि उदाहरणीय भएको हो नि त हामी। या मेरै लागि मात्रै होइन नि त होइन, अरूले पनि कुछ गरोस्, सिकोस्, हाम्रोबाट हेरोस् है, जानोस्, बुझोस्। ए म कसैको अन्डरमा बस्छु, यो गर्छु त्यो गर्छु, हामीले केही गर्नु नहुनेछ भन्ने होइन। यो प्रोफेसनमा आयो भने उहाँहरू पनि होइन केही त गरी खानु सक्छ भन्ने हामीले चाहिँ उदाहरणीय दिएको हो। अब त्यो साह्रो गाह्रो परि नै रहन्छ, तर हामीले चाहिँ चट्टान भएर चाहिँ हामी चाहिँ अब कोही बेला अब साह्रो नपर्ने कुरा होइन, कतिवटा जग्गामा धेरै दुःखहरू पर्छ होइन, तर हामीलाई चाहिँ अब दुःख पर्दाखेरि हाम्रो चालक गुरुजी दाजुभाइ हामीलाई चाहिँ बेसिकली चाहिँ हाम्रै गुरुजी दाजुभाइहरूले चाहिँ बेसी सपोर्ट गर्छ। सिक्किमदेखि बाहिर अब अहिलेसम्म त म नेपाल, भुटान, गुवाहाटी, आसाम, बिहार हरेक जग्गामा, नेपाल हरेक जग्गामा पुगेको छु।
यदि विशेष गरी यहाँनिर महिला चालकहरू पनि धेरै देखियो, जो लेडिज चालकहरू छन् होइन, यो त एउटा राम्रो कुरा हो। तपाईँ आफूले गाडी चलाउँदाखेरि, ड्राइभिङ गर्दाखेरि, गर्न पाउँदाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब खुसी यस्तो हुन्छ, खुसी आफूभित्र हुन्छ, मतलब खुसी हुनु नहुनु आफूमाथि हो। अनि हामीलाई यो काम गर्नु पाउँदा त धेरै खुसी लाग्छ होइन, किनभने हामी यो प्रोफेसनमा अरूको लागि उदाहरणीय भएको हो नि त हामी। या मेरै लागि मात्रै होइन नि त होइन, अरूले पनि कुछ गरोस्, सिकोस्, हाम्रोबाट हेरोस् है, जानोस्, बुझोस्। ए म कसैको अन्डरमा बस्छु, यो गर्छु त्यो गर्छु, हामीले केही गर्नु नहुनेछ भन्ने होइन। यो प्रोफेसनमा आयो भने उहाँहरू पनि होइन केही त गरी खानु सक्छ भन्ने हामीले चाहिँ उदाहरणीय दिएको हो उहाँहरूलाई।
यसरी विभिन्न जग्गामा तपाईँ यात्रा गर्नुहुन्छ होइन, कतिको साह्रो पर्छ, कठिनाइ कस्तो पर्छ? कोही बेला अब नर्थ सिक्किमतिर जानु पऱ्यो भने बस्नुपर्छ उतै।
अब त्यो साह्रो गाह्रो परि नै रहन्छ, तर हामीले चाहिँ चट्टान भएर चाहिँ हामी चाहिँ अब कोही बेला अब साह्रो नपर्ने कुरा होइन, कतिवटा जग्गामा धेरै दुःखहरू पर्छ होइन, तर हामीलाई चाहिँ अब दुःख पर्दाखेरि हाम्रो चालक गुरुजी दाजुभाइ हामीलाई चाहिँ बेसिकली चाहिँ हाम्रै गुरुजी दाजुभाइहरूले चाहिँ बेसी सपोर्ट गर्छ। किनभने हामीलाई चाहिँ के भयो बाटोमा केही बिग्रिरहेको छ भने पनि अब कुनै गुरुजी आएर के भयो दिदी भनेर सोधिदिन्छ होइन, त्यति नै हामीलाई काफी लाग्छ हो। अनि हामीलाई धेरै आफूमाथि धेरै गर्व पनि लाग्छ, किनभने म यो प्रोफेसनमा छु, यो काम गरेर खाँदैछु भनेर धेरैजना दाजुभाइहरूलाई चाहिँ म यति धन्यवाद दिन चाहन्छु होइन, कि हाम्रो सिक्किमको चेलीबेटी पनि कुछ गरेर खाँदो रहेछ र तपाईँहरूलाई म सपोर्ट गर्छु। के भयो, कस्तो भयो, ठिकै छ भनेर सोधिदिन्छ बाटोमा, धेरै खुसी लाग्छ मलाई चाहिँ त्यही हो।
तपाईँले यात्रा गर्नु पर्दाखेरि चाहिँ तपाईँ सिक्किमभरि मात्रै गर्नुहुन्छ कि सिक्किमदेखि बाहिर पनि जानुहुन्छ?
सिक्किमदेखि बाहिर अब अहिलेसम्म त म नेपाल, भुटान, गुवाहाटी, आसाम, बिहार हरेक जग्गामा, नेपाल हरेक जग्गामा पुगेको छु ड्राइभ गरेर।
आफूले आफूलाई चालक यानि कि ड्राइभर भन्न कतिको रुचाउनुहुन्छ तपाईँ?
अनि आफ्नो काम हो त्यो त रुचाउनै पर्यो नि, किनभने आफूले गरिरहेछ। अब अरूलाई पनि अरूले नराम्रो देख्दा राम्रो हुनु र नराम्रो हुनु त आफैमाथि हो नि त। अब आफू राम्रो दह्रो भएर हिँड्यो भने त कसले हल्लाउन पनि सक्दैन नि त हामीलाई त होइन। आफू दह्रो हुनु पर्यो नि त, आफू आत्मनिर्भर भएर चाहिँ म गरेर खान्छु, म सक्छु, म सबैजनासँग डकेर गरी खानु सक्छु भन्ने खालको चाहिँ हिम्मत हुनु पर्यो आफूमा।
देशमा हेर्नु हो भने नारीहरूमाथि धेरै कानुन पनि बनाइएको छ, तर नारीहरूलाई धेरै पीडा पनि छ होइन, नारीहरू धेरै शोषण पनि भएका छन्। तपाईँ एउटा नारी भएर एउटा युवा जो पुरुषको जस्तो तपाईँले काम गरिरहनु भएको छ होइन, के लाग्छ तपाईँलाई?
मलाई त अब यस्तो हुन्छ, हरेक जग्गामा सबै नारीहरूले सपोर्ट पाउँछ भन्ने छैन। कतिजना हाम्रो दाजुभाइहरूले पनि बुझ्दैन, बाउ आमाले बुझ्दैन, त्यो काम नगर, यो काम नगर, यो काम नराम्रो हो। नराम्रो काम होइन, यो गरेर खाने एउटा पेसा हो। हामीले यहीबाट हामीले के गरी खानु सक्छ भन्ने कुरा यहीँबाट हुन्छ होइन। तर यो पेसामा चाहिँ नराम्रो भनेर चाहिँ सोच्नु भएन। अब नराम्रो कुरा यस्तो हुन्छ, आफू निर्धक्क भएर चाहिँ आफू दह्रो छ भने चाहिँ कसैले पनि हामीलाई हल्लाएर तँ यस्तो तँ उस्तो तँ ड्राइभर भन्यो भने चाहिँ अब हामी आफै आवाज उठाउनु पर्छ। हामीले यस्तो होइन त्यस्तो होइन कि हामी चाहिँ यो फिल्डमा निक्लिँदाखेरि चाहिँ हामीलाई कस्तो खालको महसुस हुन्छ भने फलानाले के भन्छ कि ढिस्काले कस्तो भन्छ कि, हामी यो नसोचेर चाहिँ होइन, हामीले यो सोच्नु भएन नि त, फलानाले के भन्छ ढिस्काले के। मेरो चाहिँ घरमाबाट चाहिँ एकदमै फुल सपोर्ट छ, मेरो हस्बेन्डले यति सपोर्ट गर्नुहुन्छ होइन।
सुन्नुहोस् न, अर्को सन्दर्भ के आयो भने एउटा नारीको लागि त सबभन्दा ठुलो कुरो त घर परिवार हो, बालबच्चा हो, आफ्नो हस्बेन्ड हो, चुला चौका पनि हो नि। यो सबै सम्हालेर तपाईँ कसरी समय दिन सक्नुहुन्छ आफ्नो पेसालाई?
अब किनभने उहिलेको बुढोपाकाले त तिमीहरू चुलो सम्हाल्ने हो, बाहिर केही गर्नु सक्दैन भन्ने खालको अब उहिलेको सोचाइ हो। अहिले चाहिँ हामी चाहिँ उल्टा बुढालाई चुलो सम्हाल्नु दिन्छ, अब चाहिँ हामी चाहिँ चुल्हा सम्हाल्ने टाइम चाहिँ गयो भएकै कुरा।
भनेपछि तपाईँको घरमा तपाईँको श्रीमानले चुला सम्हाल्नुहुन्छ,
म छैन भने उसले सम्हाल्नु, म यदि भ्याएछु भने चाहिँ म घरको काम सबै गर्छु होइन, तर उहाँ बस्नु भएको छ, म बाहिर टुरमा गएको छ भने उहाँले खानापिनादेखि लिएर इत्यादि घर सफा गर्नु, पूजा चौकट बिहान सफा गर्नु, धुपपाती गर्नुदेखि लिएर इत्यादि सबै उहाँले गर्नुहुन्छ।
तपाईँ आउँदा तातो खाना पनि पाएको हुन्छ।
म जाँदाखेरि ठिक्क मलाई बरु खाना अगाडि टेबलमा ल्याइदिन्छ, म खानु हो सुत्नु हो, एकदम मलाई चाहिँ त्यति सपोर्ट गर्छ। म चाहिँ यति नै खुसी छु त्यसमा चाहिँ।
समस्त देशको नारीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
देशको नारीलाई के भन्न चाहन्छु भन्दाखेरि अब यस्तो हो, सबैजना को घर परिवारमा एउटै हुन्छ भन्ने छैन। कसैले यो काम नगर त्यो काम नगर भनेर भन्दाखेरि चाहिँ आफू लागि पर्नु पर्यो। म यो गर्छु भनेर भन्यो भने त अब मेरो नानी डक्टर पढ्छु भन्दैछ, त पढ्दैन, त उयो पढ भने अर्कै पढ होइन, मतलब आर्ट्स गर पनि के गर भन्दा हुँदैन नि त होइन। मेरो नानीले डक्टर पढ्छु भन्दाखेरि डक्टरै पढाउनु पर्यो नि त। उसको एउटा म यो गर्छु भनेर उसको केही सोचै होला नि त होइन। तर मैले उल्टा पढाउँदाखेरि त नानीको भविष्य बिग्रिन्छ नि त। उसले के पढ्छु भनेपछि लिएर म पनि त्यही हो, म ड्राइभर हुन्छु भने म ड्राइभर भइहाल्यो होइन।
सोच्नु भएको छ कहिले म ड्राइभर हुन्छु भनेर?
त्यो चाहिँ सोचेर हुँदैन, किनभने जब आफूलाई दुःख म आफूलाई परेर आइसकेपछि चाहिँ यो गर्नुपर्ने रहेछ भनेर सोचेर मात्रै यो लाइनमा आएको हो। किनभने म सानैदेखि हुनु त ड्राइभरको काम चाहिँ पुरा मन पर्थ्यो होइन। भित्तामा खेल्दाखेरि पनि अब काठको गाडीहरू सानो सानो बनाएर चाहिँ यसरी कुदाएर हिँड्थ्यो होइन। अब भाइ मसिनो जतिजना मेरो भाइ छ नि तिनजना हामी चाहिँ एकदम काठको गाडी बनाएर चाहिँ कुदाएर हिँड्थ्यो होइन। लास्टमा तिनजनै ड्राइभर भयो हो रहेछ। सानोदेखि अब म त्यो गाडीहरू कुदाएर हिँड्दाखेरि चाहिँ त्यस्तै भइहाल्यो, ड्राइभर नै भइहाल्यो। अब सोच्नु चाहिँ सोचेको थिइनँ म ड्राइभर चाहिँ हुन्छु भनेर।
यानि कि तपाईँको यो पेसामा खुसी हुनुहुन्छ।
एकदम म अरूलाई पनि यही भन्छु कि तपाईँहरू कुछ गर्नु चाहनुहुन्छ, पैसा मात्रै पैसा कमाउनु र केही आफ्नो परिवारलाई खुसी शान्ति दिनुहुन्छ भने एउटा राम्रो काम पनि हो यही बाटो। हरेक जग्गामा चेलीबेटीहरू थिचेर बसेको हुन्छ, कसैले हेपासीमा बसेको हुन्छ, त्यो चाहिँ नहोस् है। म पनि कुछ गरी खान्छु भन्दाखेरि हाम्रो संस्थामा पनि तपाईँहरू आउँदा हुन्छ होइन। लेडिसहरू एउटा हाम्रो पनि अल सिक्किम वुमेन अल सिक्किम है, के भन्छ दिदी यता आउनु त, आउनु न यहाँ प्रेसिडेन्ट होइन, all women Sarathi welfare comfort association होइन, त्यो भनेको हाम्रो संस्था पनि छ होइन।
अल सिक्किम भोइस अफ चालक
किनभने लेडिसहरूले हामी अँगालेर फ्युचरमा अब हामी त अब कुदाउँदै जाँदाखेरि हाम्रो एज पुगेपछि त हामीले कुदाउनु पाउँदैन होइन। जति सक्दो अब हामी अरूलाई पनि उयो गर्दै जाने भनेर भन्छु, त्यही मात्रै।
समावेश गर्न चाहनुहुन्छ।
अब अरूलाई पालो दिनु पर्यो नि त। अब हामी त 65देखि त कुदाउनु सक्छ कि सक्दैन होइन। अब जति उमेर छ कुदायो, बुढो हुन्जेल त सक्दैन, कि भए त नानीहरूले यत्रो यत्रो पढेर आमा गाडी नकुदा भन्नु पनि त सक्छ हो, भयो अब नकुदाउनु म पाल्छु भन्नु पनि त सक्छ, त्यो पनि छ। अहिले नानीहरूलाई जति सक्दो चाहिँ नानीहरूलाई चाहिँ म ड्राइभर हो तर म नानीहरूलाई ड्राइभरै बनाउँछु भन्ने छैन। मेरो नानीहरू डक्टर हुनसक्छ, इन्जिनियर हुनसक्छ, इत्यादि हुनसक्छ होइन। तर म मेरो नानीहरू चाहिँ अब म जस्तो छु त्यस्तै चाहिँ नबनाउने एकदम।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ छिरिङ डोमा शेर्पा हो। म चाहिँ वुमेन लग्जरी ड्राइभर हो।